नमस्कार। बहसमा क्लाइमेट चेन्ज, आम नागरिकलाई जलवायु परिवर्तनका विषयमा जानकारी दिने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। 22 अप्रिल हरेक वर्ष पृथ्वी दिवसका रूपमा मनाइन्छ। पृथ्वीलाई सुन्दर र स्वच्छ र स्वस्थ बनाउने अभियानको क्रममा 1970 सनबाट सुरु भएको यो अभियानले 50 वर्ष पुरा गरिसकेको छ र पनि हामी जलवायु परिवर्तनको प्रभावबाट अझ बढी प्रभावित हुँदै गएका छौँ। मुलुकलाई कसरी जलवायु परिवर्तनले पारेका प्रभावसँग त्यो अनुकूल बनाउँदै लैजाने अथवा त्यसको असर कम गर्ने भन्ने विषय नै हाम्रो कार्यक्रमको मूल उद्देश्य हो। आज हामी योसँग जोडिएको एउटा नयाँ प्रसङ्गमा कुराकानी गर्छौँ, हरित अर्थतन्त्रका विषयमा। यो विषयको प्रवेश नेपालको सन्दर्भमा अथवा विश्वकै सन्दर्भमा कहाँबाट भयो र हामी अहिले कहाँनिर छौँ, यो विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कार्यक्रमको प्रारम्भमा हामी एउटा रिपोर्ट हेर्नेछौँ।
हरित अर्थतन्त्रले मानवीय गतिविधिका कारण सिर्जित वातावरणीय जोखिमलाई न्यून गर्दै मानवीय जीवनस्तरमा गुणात्मक सुधार ल्याउन पहल गर्छ। यसको मुख्य उद्देश्य दिगो विकासका सिद्धान्तलाई आत्मसात गरी विकासलाई स्थायी बनाउनु हो। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका अनुसार हरित अर्थतन्त्रमा कार्बन उत्सर्जन न्यून हुने, प्राकृतिक स्रोतको दिगो र प्रभावकारी उपयोग हुनुका साथै वातावरणीय न्यायका सिद्धान्तहरूलाई अङ्गीकार गर्दै समावेशी विकास र लोकतान्त्रिक शासन व्यवस्थापन जस्ता पक्ष समेटिएका छन्। हरित अर्थतन्त्रको प्रमुख क्षेत्रहरू नवीकरणीय ऊर्जा, हरित निर्माण, स्वच्छ यातायात, जल व्यवस्थापन, फोहोर व्यवस्थापन, भूमि व्यवस्थापन, पर्यापर्यटन, दिगो कृषि र दिगो वन व्यवस्थापन हुन्। नेपालले हरित अर्थतन्त्रको अवधारणालाई व्यावहारिक कार्यान्वयनमा जोड दिन आवश्यक छ। प्राकृतिक स्रोत साधनको सौन्दर्यता एवं जैविक विविधताले भरिपूर्ण नेपालले हरित अर्थतन्त्रबाट धेरै लाभ लिन सक्ने अवसर विद्यमान छ। वातावरणीय प्रदूषण गरे बापत क्षतिपूर्ति तिर्नुपर्ने सिद्धान्त अनुरूप कार्बन व्यापार मार्फत नेपालले औद्योगिक मुलुकहरूबाट लाभ प्राप्त गर्न सक्ने अवसरको उपयोग गर्नुपर्ने देखिन्छ। यसको लागि दिगो वन व्यवस्थापन र सोको प्रमाणीकरण, वैकल्पिक ऊर्जाको प्रयोग, कार्बन सञ्चितका लागि वन जङ्गलको संरक्षण र विस्तार, वातावरणीय सेवा र वस्तुको विनिमय, वातावरण मैत्री पूर्वाधार विकास, हरित रोजगारी, प्रारम्भिक कृषिको खेती अवलम्बन, स्वच्छ यातायात प्रविधि एवं पर्यापर्यटनलाई बढावा दिने गरी विकास नीति तय गर्नु पर्दछ। त्यसैगरी जलवायु परिवर्तनको जोखिमलाई न्यूनीकरण गर्न जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू स्थानीय स्तरसम्म विस्तार र प्रचार प्रसार गर्दै हरित अर्थतन्त्र निर्माणका विषयमा सचेतना फैलाउन आवश्यक छ।
नेपालको सन्दर्भमा कुरा गर्दा कुनै बेला भन्थ्यौँ नि, हरियो वन नेपालको धन। अहिले पनि सरकारी डेटा हेऱ्यो भने 42% माथि वन जङ्गल छ भन्छौँ हामी। अब यति भएपछि जलवायु परिवर्तनका लागि हामी यो ले केही असर गर्दैन भनेर दङ्ग परिराखेको हुन्छ नि, होइन?
यसलाई यसरी त्यो अवस्थामा हेर्दाखेरि कतिपय देशको वनको अवस्था र हाम्रो वनको अवस्था हेर्दाखेरि चाहिँ हामी चाहिँ डराउनु पर्ने अवस्था होइन। किनभनेदेखि 44.7% जति चाहिँ भूभागहरू अहिले वन बुट्यान बुसहरूले, झाडीहरूले, कोन्दारी जङ्गल होइन, यसले कभर गरेको छ। त्यस कारणले गर्दाखेरि जलवायु परिवर्तनको स्वाभाविक असरहरूलाई यसले एब्जर्ब गरेर लिन सक्छ अथवा त्यसलाई चाहिँ तपाईँको सन्तुलनमा लिएर आउन सक्छ भन्ने कुराहरूमा हामी जान सक्छौँ। तर यसका अरू साइड इफेक्टहरू हामीले हेर्नुपर्छ, जस्तो अहिलेको डढेलोको कुराहरू अथवा चाहिँ बाढी पहिरोको कुराहरू, यी सबै कुराहरू त्यसबाट प्राप्त गर्ने चाहिँ तपाईँको चाहिँ अन्य जैविक विविधताको त्यहाँभित्रका चाहिँ विनाशहरू, त्यहाँभित्रको इकोसिस्टम भन्छौँ हामीले, वातावरणीय प्रणालीहरूको कुराहरूबाट हेर्दाखेरि चाहिँ हामीले अहिले सावधानी लिनुपर्ने अवस्था अझै छ भन्छु मैले।
विश्वमा जुन खालको गतिविधिहरू छन् र जे कारणले जलवायु परिवर्तन भइराखेको छ त्यसमा हाम्रो त खासै योगदान छैन, तर नभए पनि बेहोर्ने त हामीले रहेछ नि।
एकदमै यहाँले ठिक भन्नुभयो। जलवायु परिवर्तनको दृष्टिकोणबाट विश्वका मुलुकहरूलाई हामीले दुई भागमा बाँड्छौँ। एउटा अनुसूचीमा भएका 31वटा देशहरू एनेक्स कन्ट्री भन्छौँ, जो उत्सर्जक हुन् तिनीहरू। अर्को अनुसूचीमा नभएका देशहरू अथवा विकासशील अल्पविकसित देशहरू जहाँ हामी पर्छौँ, होइन। अनुसूचीमा भएका देशहरू उत्सर्जक भए तर त्यसको प्रभाव चाहिँ हाम्रो अनुकूलन हुने क्षमता पनि छैन। त्यसले जनजीवनमा रोग व्याधिहरू लिएर आइरहेको छ, गर्मी कुराहरू बढाइरहेको छ, प्रत्येक वर्षको चाहिँ गर्मी दिनहरू बढ्दै गएको छ, खेती प्रणाली परिवर्तन गर्नुपर्ने अवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सङ्कटापन्न मुलुक भन्छौँ हामीले आफूलाई। विश्वमा नेपालको कुराहरू गऱ्यो भने चौथो सङ्कटापन्न मुलुक है जलवायु परिवर्तनको दृष्टिकोणबाट भनिरहेका छौँ। त्यस कारणले हाम्रो चाहिँ ग्लोबल इमिसन जिडिपी भन्छौँ हामीले, त्यसको चाहिँ स्टकमा हाम्रो चाहिँ 0.025 हाम्रो चाहिँ सेयर हो। तर अमेरिकाको युरोपको कुराहरू गर्दाखेरि जसले चाहिँ अन्धाधुन्न आर्थिक वृद्धिहरू गरिरहेको छ, छोटो समयमा चाहिँ डबल डिजिट डबल तपाईँको इकोनोमिक टाइम उसलाई चाहिँ डबल टाइममा चाहिँ परिणत गरेको छ, जस्तो चाइनाको कुराहरू गरौँ। अहिले एउटा अश्लील कुरा कहाँनिर आयो त भन्दा चाहिँ हिजोको नन एनेक्स कन्ट्रीहरू जस्तो चीन र भारत अहिले उदीयमान बाघ अर्थतन्त्रको रूपमा आए। यिनीहरूले अन्धाधुन्दा यो मैलो अर्थतन्त्र डेभलप गरिरहेका छन्, तर उनीहरू जलवायु परिवर्तनको दृष्टिकोणबाट त्यसमा चाहिँ के भनिन्छ त भन्दा country are the same but different responsibility, देशहरू समान छन् तर दायित्व फरक छ भन्ने प्रिन्सिपल छ त्यहाँ। त्यो प्रिन्सिपलको आधारबाट उनीहरू पनि अनुकूलनको पक्षमा मात्रै उनीहरूले काम गरे हुन्छ, उनीहरूले उत्सर्जन नघटाए पनि हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के त भन्दा चाहिँ यी उदीयमान अर्थतन्त्रहरू ब्राजिल भनौँ अथवा चाहिँ चाइना भनौँ अथवा चाहिँ भारत भनौँ, यस्ता देशहरूको चाहिँ यो इमिसनको चाहिँ ऊ चाहिँ एकदमै बढेर गएको छ। त्यसको मार पनि हामीलाई खान परेको छ। हामीसँग चाहिँ यसले केमा प्रभाव पार्यो? हाम्रो खेती प्रणालीमा, हाम्रो चाहिँ पहिरोमा, हाम्रो जनजीवनमा अथवा हाम्रो चाहिँ दैनिकीमा, होइन। हिजो चाहिँ तपाईँको सुन्तला फल्ने गाउँमा चाहिँ अब हामीले धान लगाउनु पर्ने अवस्था आएको छ। हिजोको धान अब अहिले चाहिँ त्यही रूपमा हुँदैन, त्यसको चाहिँ अलिकति प्रतिरोध क्षमताहरू घटेर आएको छ। यस्ता कुराहरूले गर्दाखेरि हामीले अग्रसरता लिएर कसरी अनुकूलन भएर जाने, मिटिगेसन अथवा चाहिँ न्यूनीकरणमा हाम्रो त्यति ठुलो भूमिकै हुँदैन, तर अनुकूलित कसरी हुने त भन्ने कुरामा चाहिँ हाम्रो नीति सिद्धान्तले, हाम्रो कार्यक्रमहरूले बढी सम्बोधन गर्नुपर्छ। होइन भनेदेखि हाम्रो जैविक विविधता, बायोडाइभर्सिटी लसहरू गरिरहेका छौँ, खेती प्रणाली लस गरिरहेका छौँ हामीले, अथवा नयाँ रोगहरू निम्त्याइरहेका छौँ। यी सबै कुराहरूले हामीलाई आक्रमण गर्छ। किनभने जलवायु परिवर्तन भनेको मौन सङ्कट भन्छौँ हामीले, यो नजानिदो रूपमा आएको साइलेन्ट क्राइसिस, मौन सङ्कट हो त्यो। त्यसले चाहिँ सङ्कट, हरेक प्रकारको सङ्कटले कसलाई बढी चाहिँ सम्बोधन गर्छ, कसलाई बढी असर पार्छ त भन्दा जो जोखिममा छ, जो भल्नरेबल छ, यसले महिलालाई, यसले दलितलाई, यसले जनजातिलाई, यसले विपन्नलाई, यसले चाहिँ मफसलको व्यक्तिहरूलाई, यसले चाहिँ नदी किनाराका बस्तीहरूलाई, यसले चाहिँ तपाईँको चाहिँ थोरैभन्दा थोरै आवाज संस्थाहरूमा पुर्याउन नसक्ने वर्गलाई यसले असर पारेको छ। त्यसलाई फोकस गरेर हामीले नीति कार्यक्रम लिएर आउनुपर्छ।
तपाईँ लामो समय राज्य संयन्त्रमा बस्नुभयो, तपाईँ आफै भनिराख्नु भएको छ अब नीति ल्याउनु पर्छ, अहिलेसम्म सकेनौ ल्याउन?
यसलाई यसरी लिनुपर्छ। नीति हामीले 2010मा चाहिँ पहिलोपटक जलवायु परिवर्तन नीति लिएर आयौँ। अलिकति सरकारको कन्सियसनेस चाहिँ कहाँनिर आएको थियो त, सरकार कहाँबाट सचेत भएको थियो त भन्दा चाहिँ सातौँ योजनाबाट। त्यो बेलामा चाहिँ हामीले चाहिँ वन जङ्गल संरक्षणका विषयवस्तुहरूमा EIA ठुला उद्योगहरू सञ्चालन गर्दाखेरि चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, वातावरणीय जोखिमहरू घटाउने विषयमा त्यो बेलामा हामीले अलिकति कुराहरू गरेका थियौँ। दोस्रो योजनामा आएपछि अलिक गरिबी र यो वातावरणलाई जोड्ने कुराहरू अलिकति गर्न सुरु गऱ्यौँ। यसको एक्चुअल काम चाहिँ 12 योजनाको अन्तिमतिर र 13 योजनामा हामीले गऱ्यौँ।
12 योजनाको अन्तिमतिरमा चाहिँ हामीले के गर्यौँ त भन्दा चाहिँ नेपालले दुई तीनवटा कुरा गर्यो। जलवायु परिवर्तनले नेपाललाई कहाँ असर पार्छ त, त्यो असर पारेको कुरा कसरी घटाउने, यसको त्यो असर घटाउनको लागि हाम्रो भूमिका के हुने, जलवायु वित्त कसरी हाम्रो पक्षमा लिएर आउने भन्ने विषयमा हामीले साबिकमा त्यतिखेर म योजना आयोगमा पनि थिएँ र मैले लकिली नै त्यो महाशाखाको हेड गर्थेँ। त्यो भइसकेपछि चाहिँ केही पक्षमा हामीले कामहरू गर्दै गयौँ। जस्तो यहाँलाई थाहा छ, हामीले चाहिँ तपाईँको 2012बाट चाहिँ सबैको लागि दिगो ऊर्जा, सस्टेनेबल इनर्जी फर अल, होइन, धुवारहित चुलोको कुराहरू लिएर आयौँ। 2017सम्म धुवारहित चुलोको कुराहरू लिएर आयौँ हामीले। 2030सम्म आधुनिक ऊर्जामा चाहिँ सबै घरको पहुँच बढाउने कुराहरू लिएर आएका थियौँ, कामहरू गर्दै गएका थियौँ। तर भइदियो के त भन्दाखेरि चाहिँ नेपालको योजना प्रणाली, नेपालको चाहिँ आर्थिक प्रणाली चाहिँ तपाईँको चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्ट वातावरण संवेदनशील भन्दा पनि राजनीति संवेदनशील बढी भएर गयो।
क्लाइमेट बजेट कोड हो चाहिँ के हो?
यसलाई चाहिँ हामीले यसरी लिन्छौँ, क्लाइमेट बजेट कोड भनेको चाहिँ के हो त भन्दा चाहिँ जलवायु परिवर्तन त एउटा चाहिँ गिभेन सत्य भयो, यो सबैलाई प्रभाव पार्छ। उसो भए नेपाल जस्ता अल्पविकसित मुलुकहरू, जुन मुलुकहरूले चाहिँ तपाईँको चाहिँ नीति प्रतिबद्धता कायम गरेका छन्, जलवायु परिवर्तनलाई चाहिँ हामीले सम्बोधन गर्छौँ अथवा अनुकूलित हुन्छौँ अथवा न्यूनीकरण गर्छौँ, क्षमता विकास गर्छौँ भनेर जुन जुन कुराहरू हाम्रो चाहिँ आन्तरिक रूपमा र बाह्य रूपमा हाम्रा नीति सिद्धान्तले प्रतिबद्धता जनाएका छौँ, त्यसप्रति सरकारको वास्तविक प्रतिबद्धताको स्थिति बजेटमा कस्तो छ त, अथवा बजेट ट्यागिङ टुल्स अथवा बजेट तपाईँको चाहिँ विषयान्तर होला कि भनेर चाहिँ त्यसलाई चाहिँ ठिक ठाउँमा लिएर आउनको लागि, क्लाइमेट तपाईँको जलवायु परिवर्तन मैत्री बनाउनको लागि चाहिँ हामीले 11वटा चाहिँ सूचकहरू राखेका थियौँ। त्यो 11वटा सूचकको आधारबाट चाहिँ कुनै पनि अमुक आयोजनाले, नेपाल सरकारले अवलम्बन गरेको विकासतर्फको अमुक आयोजनाले चाहिँ यदि 60% भन्दा बढी जलवायु परिवर्तनका तिनवटा पक्ष भन्नुहोस् यहाँले, एउटा अनुकूलन, अर्को न्यूनीकरण, अर्को क्षमता विकास, 11वटा कुराहरू छ। यो 11वटा कुराहरूमध्ये त्यसलाई मैले क्लस्टरिङ गरेँ। तिनवटा कुरामा चाहिँ यदि अमुक आयोजनालाई चाहिँ हामीले चाहिँ एमटिएफबाट चाहिँ बजेट व्यवस्थापनमा चाहिँ प्रवेश गराउँदाखेरि चाहिँ इन्ट्री गराउँदाखेरि 60% भन्दा बढी चाहिँ त्यसले वेटेज पायो, अङ्क पायो भनेदेखि त्यसलाई चाहिँ हामीले जस्तो स्कुलमा चाहिँ हामीले चाहिँ मेरिट लिएर आएको जस्तो, डिस्टिङसन लिएर आएको जस्तो त्यसलाई हामी चाहिँ अति जलवायु संवेदनशील आयोजना अथवा चाहिँ जलवायु परिवर्तनमा नेपालको कमिटमेन्ट राम्रो रहेछ त्यो आयोजनामा भन्न सक्छौँ। 20देखि 60 भयो भनेदेखि हामी त्यसलाई के भन्छौँ त भन्दा चाहिँ सामान्य जलवायु परिवर्तन मैत्री छ र 20 भन्दा तल छ भनेदेखि कुनै अमुक आयोजनाले पायो भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त जलवायु परिवर्तन तटस्थ छ अथवा चाहिँ जलवायु परिवर्तनलाई यसले वास्ता गरेन, होइन, जस्तो वारफेयरका सामानहरू किन्ने होला अथवा ब्लास्टिङ हान्ने कुराहरू होला, बाटो अन्धाधुन्दा गरी चाहिँ बाटो कुराहरू बनाउने कुराहरू होला। यस्ता कुरालाई चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ हामीले वस्तुगत सूत्रहरू छ त्यसमा, त्यो कुराहरूलाई राखेर नेपालको कमिटमेन्ट अनुसार चाहिँ नेपालको तपाईँको चाहिँ नीति कार्यक्रमहरू चाहिँ आयो कि आएन भनेर एसेसमेन्ट गर्ने, विश्लेषण गर्ने एउटा अवधारणालाई, खाकालाई चाहिँ हामीले जलवायु परिवर्तन बजेट कोड भन्छौँ हामीले।
कोडको इनिसिएसन चाहिँ नेपालले गर्यो होइन, पालना चाहिँ हामीले गरेनौँ, यसलाई व्यवहारमा चाहिँ हामीले लगेनौँ।
हजुर, यसलाई यसो गरी यसरी भन्नुपर्छ, नेपालले तपाईँको 2012मा यसलाई चाहिँ पहिलो लेभलमा लिएर आयो, 13मा चाहिँ बजेट वक्तव्यदेखि यसलाई चाहिँ हामीले चाहिँ क्लस्टरिङ गर्न सुरु गऱ्यौँ, कोडिङ गर्न सुरु गऱ्यौँ र 13मा चाहिँ विश्व संयुक्त राष्ट्रसङ्घले नेपालले गरेको काम साह्रै राम्रो रहेछ भनेर विश्व विकास सम्मेलनबाट केन्यामा भइरहेको थियो, विश्व विकास सम्मेलनबाट नेपालको प्रतिनिधि मैले नै भाग लिएको थिएँ। नेपालकोले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव र के अरे प्रमुख र अध्यक्ष र चाहिँ तपाईँको चाहिँ 16-17 जना चाहिँ हायर लेभलका व्यक्तिहरू, उपमहासचिव र सहायक महासचिव आएर नेपाललाई ठुलो सम्मान पनि दियो। तर त्यो कुरा के भयो त, विश्वव्यापी रूपमा एउटा असल अभ्यासको रूपमा स्थापित भयो। तर त्यो कुरालाई चाहिँ हामीले के भनेका थियौँ त भन्दा चाहिँ यो वस्तुगत सूचकको आधारबाट चाहिँ हामीले यसलाई निजी क्षेत्रमा पुर्याउने, यसलाई घर परिवारमा तहमा पुर्याउने, यसलाई सामुदायिक क्षेत्रमा पुर्याउने र नेपाल होललाई चाहिँ तपाईँको के गर्ने, जलवायु परिवर्तन मैत्री बनाउने भन्ने जुन एउटा चाहिँ बृहत एउटा महत्त्वाकाङ्क्षी सोचहरू राखेका थियौँ। त्यो सोच राख्नको लागि चाहिँ हाम्रो सरकारसँग कतिपय अवस्थामा चाहिँ सरकारसँग चाहिँ डाटाबेस भएन, खण्डीकृत डाटा भन्छौँ हामीले, डाटाबेस भएन। अलिकति सजिलो रूपबाट वस्तुगत सूचकको भन्दा पनि अवधारणागत रूपमा ल्याउँ। अहिले तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगले तपाईँको चाहिँ बजेट कोडिङ गर्दाखेरि, एसडिजी कोडिङ गर्दाखेरि यसले के गर्छ त भन्दा चाहिँ, अथवा चाहिँ जेन्डर कोडिङ गर्दाखेरि यसले के गर्छ त भन्दा चाहिँ वस्तुगत सूचकहरू होइन, अवधारणाको आधारमा गर्छ। किनभने त्यो संस्थात्मक सोच, संस्थात्मक क्षमता नै छैन अहिले।
त्यो नभएको कारणबाट हामी चाहिँ पछि पऱ्यौँ। जलवायु परिवर्तन जो उत्सर्जक हो त्यो उत्सर्जकले हामी पीडितहरूलाई चाहिँ केही कम्पेन्सेसन क्षतिपूर्ति त हामीले चाहिँ स्वाभाविक रूपमा लिन सकौँ न त भन्ने दृष्टिकोण पनि लुकाएर हिडन तथ्यमा हामीले त्यो पनि राखेका थियौँ। त्यस कारणले नेपालमा यस्तो प्रकारको चाहिँ तयारी नयाँ कुराहरूमा गर्नको लागि त अलिकति असिलो पनि हुन्छ, अलिक जोखिम पनि लिनुपर्छ, अलि बढी चाहिँ तपाईँ मेरो क्षमता विकास गर्नुपर्छ। हामीसँग त्यो क्षमता भएन।
खास गरी जलवायु परिवर्तनको प्रभावका कारण हुने प्रकोपका कारण जुन क्षति बेहोर्छ मुलुकले, त्यसलाई स्थापित गर्ने डकुमेन्टेसन नै नेपालको पुग्दैन र नेपालको दाबी नै पुग्दैन भन्ने छ नि।
यसलाई अलिकति मैले भने नि त हामीसँग डाटा छैन भने, जस्तो मैले चाहिँ के भन्छु त भन्दा बाजुरामा हामी देख्यौँ भनेदेखि बाजुराको भूमिको टोटल त्यो बुढीगङ्गाको वारपार हामीले हेऱ्यौँ भनेदेखि, बडीमालिकाको तलमाथि हेऱ्यौँ भनेदेखि हामीले टोटल भूमिको 6% भूमि त पहिरैबाट गएको छ। त्यो हाम्रो कारणबाट गएको होइन होला नि त। हाम्रा चाहिँ माउन्टेनहरू चाहिँ एकदम फ्रेगाइल छन्, कलिला छन्, सानो सानो कुराहरूबाट पनि हामी छिटै प्रभावित हुन्छौँ। हाम्रो चाहिँ त्यो हिउँको चाहिँ स्टकहरू क्रमशः घट्दै गएको छ। यसबाट चाहिँ हामीले गम्भीर जोखिमहरू अवलम्ब के अरे भोगिरहेका छौँ। यसको लागि चाहिँ हामीले केही डाटाबेस बनाउनुपर्छ। यो डाटाबेसको आधारबाट चाहिँ हामीले पैसा लिन सक्छौँ हामीले, अथवा क्षमता हामीले त्यो विकास गऱ्यौँ भने त्यो लिन सक्छौँ। र यहाँले भन्नुभएको जस्तो चाहिँ हामीसँग त्यो क्षमता असाध्यै कम छ। त्यो क्षमता कम भएको कारणबाट हामी चाहिँ यहाँलाई मैले कस्तो कुरा गर्छु त भन्दाखेरि चाहिँ एलडिसी फन्डको चेयर चाहिँ नेपाल चाहिँ 2 वर्ष भयो। हाम्रो प्रकाश माथेमाजी चाहिँ विश्वको एलडिसीको चेयरै 2 वर्ष भएर बस्नुभयो। कोप 21बाट हामीले नेपालको प्रतिनिधित्व नरेशजीलाई नेपालले चाहिँ प्रतिनिधित्व गर्ने भनेर चाहिँ भनेका थियौँ। हाम्रो नरेश भण्डारीजी पनि हामीसँग हुनुहुन्थ्यो। उहाँको हामीलाई चाहिँ नेपाल सरकारबाट अनुमति लिएर हामीले उहाँको नाउँ गऱ्यौँ, उहाँ अध्यक्षमै जित्नुभयो। भनेपछि चाहिँ उसो भए एडप्टेसन फन्डमा चाहिँ उहाँ 2 वर्ष नेपालको नेतृत्व गर्नुभयो। दुई पटक विश्वको नेतृत्व हामीले गर्न सक्यौँ नि त फन्डको अथवा चाहिँ एलडिसीको, तर नेपाल लाभान्वित हुन सकेन। किन त भन्दाखेरि चाहिँ हामीले यो कुरालाई सतही रूपमा ल्याउँ, यो त्यत्तिकै भइहाल्छ नि त, त्यत्तिकै गर्ने हो, विदेश डुल्ने हो अथवा बजेट कुराहरू गर्नेमा देखाउने हो, सोकेसको कुराहरू गर्ने हो भन्ने जस्तो सोच भयो। रियल लेभलको तत्परता भन्छु मैले, वास्तविक लेभलको तत्परता र चाहिँ रियल टाइम डाटाबेस हामीसँग नभएको कारणबाट हामी यस कुरामा मात्रै होइन सबैतिर चाहिँ हामी ठगिएका छौँ। यसमा जलवायु परिवर्तनमा पनि ठग्यौँ हामी।
जस्तो यही लस एन्ड ड्यामेजका दुईटा ठुला घटनाहरू नेपालले भोगिसक्यो होइन। अब त्यो जलवायु परिवर्तनका कारणले भएको हो कि होइन भनेर हामीले पुष्टि गर्न सकेनौँ। मेलम्चीको घटना अथवा मुस्ताङको घटना, अहिले पछिल्लो मनाङको घटना पनि हेर्ने हो भने हामी त यो घटनाबाट भोग्दै जाने, सहभागिता जनाउँदै जाने, तर त्यहाँबाट लाभ लिन नसक्ने अवस्थामा पुग्यौँ नि।
एकदमै यहाँले सही भन्नुभयो। यसको लागि हामीसँग क्षमता भएन, सरकारसँग चाहना भइदियोस्, क्षमता त कोसँग होला त? हाम्रो चाहिँ सरकारभन्दा बाहिरका एक्टरहरूसँग पनि क्षमता होला नि त। इसिमोडले हामीलाई पार्टनरसिप गर्न सक्छ नि त। इसिमोडको चाहिँ तपाईँको एउटा सूचना केन्द्र नै हामीले मुगुमा राख्ने भनेर भनेका थियौँ। भनिसके पछाडि यस्तो संस्थाहरूलाई परिचालन गरेर हामी लाभान्वित हुन सक्छौँ। तर यसलाई चाहिँ विशुद्ध ब्युरोक्रेटिक रूपबाट र विशुद्ध राजनीतिक रूपबाट अलिक बढी हेर्न सुरु गऱ्यौँ हामीले। यसैको कारणबाट हामी ठगिएका हौँ। हामीलाई डाटाबेस बनाउनको लागि धेरै असिलो कुराहरू पनि छैन। भोलिको दिनमा प्रत्येक 10-10 वर्षमा आउने ठुला ठुला विपदहरू नेपालमा 2-3 वर्षमा आउन सुरु गरेको छ, रिपिटेड भइरहेको छ। त्यस कारणले गर्दा जुरीको पहिरो भनौँ कि अथवा चाहिँ तपाईँको चाहिँ पोखराको चाहिँ तपाईँको चाहिँ बाढी भनौँ कि अथवा चाहिँ भूकम्प भनौँ कि अथवा टर्नेडो भनौँ कि जे भनौँ, हामीलाई चाहिँ बिस्तारै चाहिँ छिटो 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 आइरहेको छ। यसको पछाडिको कज भनेको चाहिँ हाम्रा कलिला पहाडहरू, अब हाम्रो पहिरोहरू अथवा चाहिँ अरू मुलुकले चाहिँ उत्पादन गरेको उत्सर्जनको कारणबाट हामीले भोगेको पीडाहरू, यसको कारणबाट हाम्रो खेती प्रणालीलाई चाहिँ हामीले संस्थागत गर्न सकेको कारणबाट हो नि त।
हामी त्यो खेतीतिरको क्षतिमा त जानै सकेका छैनौँ, हाम्रो त देखिने प्रकोपहरूमै पनि जान सकेनौँ हामी।
एकदमै ठिक भन्नुभयो। हामीले त्यसको चाहिँ भूगर्भको अध्ययन, वायुमण्डलको अध्ययन होइन, घर परिवार तहबाट चाहिँ त्यसको लागि चाहिँ गर्ने कारक कुराहरू घर परिवारैबाट उत्पादन गर्छौँ हामीले। त्यो कुराहरूमा हेर्ने कुराहरूको चाहिँ हाम्रो चाहिँ सिरियसनेस भएको छैन।
हरित अर्थतन्त्रको प्रारम्भ गरियो। अब फेरि पार्टीका घोषणापत्रहरूमा एउटा प्याराग्राफ आउन थाल्यो क्लाइमेट चेन्जको कुरा। अब त्यसलाई पोजिटिभै मान्नुपर्छ, हिजो हुँदैन थिए, आज त्यो आउन थालेको छ।
हजुर,
तर फेरि राज्य सञ्चालनको क्रममा गयो भने चाहिँ ती कुराहरू प्रायोरिटीभन्दा बाहिर छन्। कहाँबाट करेक्सन गर्ने?
यसमा करेक्सन गर्ने कुराहरू के हो भन्दा चाहिँ यसमा पनि हामी के भन्छौँ त भन्दा चाहिँ रियल कमिटमेन्ट नभएको देख्छु मैले क्या। पोलिटिकल पार्टीहरूले बाध्यात्मक रूपमा चाहिँ उहाँहरूले चाहिँ एक प्रकारले एउटा अवधारणा चाहिँ राखिदिनु भयो घोषणापत्रहरूमा, त्यसले ठिकै गर्यो भन्छु मैले होइन।
जस्तो चाहिँ केही अगाडि नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ दुईटा विषयमा, जलवायु परिवर्तनको विषयमा एउटा चाहिँ तपाईँको चाहिँ छोटो एउटा चाहिँ नीतिगत सचेतनाको यङहरूलाई दिने किसिमको एउटा कुराहरू पनि लिएर आयो। यो कुरा त राम्रो भयो, तर यसलाई चाहिँ के गर्नुपर्छ त? पहिलो सुरुवात त कहाँबाट गर्नुपर्छ त यस्ता कुराहरूको भनेको चाहिँ योजना आयोगले गर्नु पर्यो। सम्पूर्ण मुलुकको चाहिँ योजनाको जिम्मा लिएर बस्ने। त्यस्तै अहिले त हामी के देख्छौँ त, नीति तथा योजना आयोग भनेर सातैवटा प्रदेशमा स्थापना गरेका छौँ। यो प्लानिङ एजुकेसन हामीसँग भएन, ठ्याक्कै भएन। प्लानिङको तौर तरिका भनेको बजेट हामीले कलेक्सन गर्ने, त्यो बजेटलाई खर्च गर्ने, एकाउन्टिङ प्याटर्नबाट गयो। एकाउन्टिङ प्याटर्नबाट होइन, नीतिलाई नतिजासम्म पुर्याउनुको लागि चाहिँ त्यसले के के कुरालाई असर पार्छ भन्ने कुराहरू अहिले हाम्रो सन्दर्भमा रहेको जलवायु परिवर्तन र हरित ग्रोथ। यसको लागि यहाँको मेरो घर गाउँको चाहिँ सानो कुलो थुन्दाखेरि पनि ब्लास्टिङ नहान्ने, सिमेन्ट प्रयोग नगरिदिने, त्यसको लागि बैंसहरू, जेट्रोपा निमतेलहरू, सजिनहरू रोप्ने, छिटो ग्रोथ पिरियड भएको, त्यसले चाहिँ जमिनलाई पनि चाहिँ बढी चाहिँ बाँधेर राख्ने, त्यसले हरियाली पनि दिने, त्यसले चाहिँ केही थोरै रूपमा चाहिँ उज्यालोको कुराहरू पनि दिने, तेलको कुराहरू पनि दिने, काठ पनि दिने, यस्तो सबै कुराहरू चाहिँ हामीले चाहिँ हेर्न सक्नु पर्थ्यो नि त। नोलेज केही रूपमा छ, छरिरो रहेको छ क्या, त्यो बजारभन्दा सरकारभन्दा बाहिर छरिरो रहेको छ। त्यो नलेजलाई एकीकृत गरेर चाहिँ व्यवहारमा परिणत गर्ने कुरामा चाहिँ हामी धेरै चुक्यौँ। यसको लिडरसिप फेरि पनि म के भन्छु त भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ प्राविधिक कुराहरू त वातावरण मन्त्रालयले, वन तथा वातावरण मन्त्रालय भन्छ, तर वन तथा वातावरण मन्त्रालय चाहिँ एउटा चाहिँ मिनिस्ट्री मात्रै भयो। योजना आयोगको नीति योजनाको एपेक्स बडी भनेको त योजना आयोग हो नि त। योजना आयोगले चाहिँ अहिले सौर योजना बनाइरहेको छ। सौर योजनामा यो कुरालाई चाहिँ एउटा चाहिँ गम्भीर सबैभन्दा ठुलो विश्वको यो शताब्दीको सबभन्दा ठुला चुनौती भनेको त तिनवटा हुन् नि त, एउटा क्लाइमेट चेन्ज, एउटा वाटर स्ट्रेस र अर्को फुड सेक्युरिटी, तिनवटा हो नि त। त्यसमाथि पनि क्लाइमेट चेन्जले पानीको तनाव र चाहिँ तपाईँको चाहिँ खाद्य सङ्कटलाई पनि यसैले चाहिँ कामहरू गरेको छ, राइट।
यसकै कारणबाट भइरहेको हुन्छ।
त्यस कारणले गर्दा यो कुरालाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ मोडलिङ, खर्चको मोडलिङ गर्दाखेरि, कार्यक्रमको नीतिको मोडलिङ गर्दाखेरि चाहिँ योजना आयोगले यसको नेतृत्व लिएर यस अनुसार काम भयो कि भएन भनेर समीक्षा पनि त गर्नु पर्यो नि त।
अहिले मुलुकमा तीनवटा सरकार छन्। हामी जे कुरा गरिराखेका छौँ माथिको सरकारको कुरा गरिराखेका छौँ, तर भोग्ने त तलको छ नि, स्थानीय नागरिक छ। त्यो तलको तहसम्म चाहिँ यो पुग्नै सकेको छैन, कसरी पुर्याउने?
एकदम यहाँले ठिक भन्नुभयो। पहिलो कुरा जलवायु परिवर्तन बजेट कोड भनेको के रहेछ त भनेर चाहिँ प्रदेश सरकारहरूले भर्खरै सिक्दैछन्, बुझ्दैछन्, होइन। विराटनगरले यो वर्षबाट गर्दैछ, त्यसमा अलिकति मैले पनि व्यक्तिगत सहयोग गरेको थिएँ, होइन, प्रदेश सरकारहरूलाई। अझ फ्रन्टलाइनमा बस्ने, जनजीवनमा बस्ने घर आँगनको सरकार भनेको सबभन्दा बढी चाहिँ पावरफुल सरकार भनेको घर आँगनको सरकार भनेको जनताको दैनिकीलाई प्रभाव पार्ने, हाम्रो गाईबस्तुको गोठालो जाँदादेखि लिएर चाहिँ सानो सानो स्याउला पतिङ्गर खेती कुरालाई प्रभाव पार्ने भनेको त स्थानीय सरकार हो नि त।
स्थानीय सरकार
भनेपछि सबभन्दा बढी तपाईँको चाहिँ क्षमता विकासको कुराहरू, सबभन्दा बढी नीति नियामक भूमिका सङ्घले पनि कार्यक्रमहरू सञ्चालन गर्ने भूमिकामा चाहिँ स्थानीय सरकार रहनुपर्छ। तर स्थानीय सरकार, अधिकांश स्थानीय सरकार 753मा मलाई लाग्छ तपाईँको चाहिँ 40-50वटाले केही सचेतनाहरू छ, अरू सबैमा यो कुराको चाहिँ अवधारणाको ओरिएन्टेसनै भइसकेको छैन। त्यो अवधारणागत ओरिएन्टेसन र ती कामहरू गर्न सक्ने एउटा प्रणाली निर्माण गर्नुपर्छ हामीले। सङ्घ प्रदेश र स्थानीय तहको पार्टनरसिप भनेको छ धारा 232ले, खोइ त त्यो पार्टनरसिप भएको, समन्वय र सहकारिता र चाहिँ आवश्यकता भएको हामी देख्दै देख्दैनौँ। त्यस कारणले गर्दा सबैभन्दा बढी चाहिँ स्थानीय सरकार यसको लागि चाहिँ क्रियाशील हुनुपर्छ। त्यसको लागि चाहिँ इम्पावर गर्ने, त्यसलाई चाहिँ सचेतना दिने, क्षमता विकास गर्ने काम चाहिँ कसको हो त भन्दाखेरि चाहिँ सङ्घीय सरकारको हो। र प्रदेशले चाहिँ तपाईँको चाहिँ इन बिट्विन रूपेर उसले चाहिँ समन्वयको कुराहरू गर्ला, उसको पनि भूमिकाहरू होला। र पुग्न पर्ने ठाउँ चाहिँ के हो त भन्दाखेरि चाहिँ फर्मल इन्फर्मल, हाम्रो चुलो चौको भन्छु मैले, घरदेखि परिवार, घर परिवार तहको चाहिँ क्रियाकलापलाई समेत जलवायु परिवर्तनले असर पारिरहेको छ भनेपछि उसो भए सबभन्दा ठुलो अर्थशास्त्री भन्नुहोस्, सबभन्दा ठुलो वातावरणविद भन्नुहोस्, त्यो चाहिँ को हो त भन्दा चाहिँ हाम्रो गृहिणीहरू हो नि त। दैनिक मजदुरी गरेर चाहिँ कमाएर चाहिँ खाने चाहिँ हाम्रो चाहिँ मजदुर हो नि त। त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ पहिला चाहिँ पुर्याउनु पर्यो। उसो भएदेखि हामीले के भनेका थियौँ त, यो ग्रिन इकोनोमीको चाहिँ तपाईँको चाहिँ कन्सेप्ट नेपालमा लिएर आउँदाखेरि हामीले के योजना आयोगले साबिकमा के भनेको छ त, तिनवटा पक्षमा ध्यान दिनु पर्यो। पहिला पोभर्टी रिडक्सन, पोभर्टी कहाँ छ त? गाउँमा छ, घरमा छ, मोफसलमा छ, गरिबी त्यहाँनिर छ।
गरिबी हटाउनु पर्यो।
पोभर्टी रिडक्सन, त्यसको लागि हाई ग्रोथ चाहियो। कस्तो चाहियो त? समावेशी ग्रोथ चाहियो। त्यो कृषिले मात्रै दिने होइन, त्यो शिक्षाले पनि दिनु पर्यो, स्वास्थ्यले पनि दिनु पर्यो, वनले पनि दिनु पर्यो, समावेशी वृद्धि चाहियो। तेस्रो इन्भाइरोमेन्टल सस्टेनेबिलिटी वा प्रकृतिको स्टक त बहुत थोरै छ, त्यसलाई पुनर्भरण गर्ने, जमिन मुनिको पानीलाई पुनर्भरण गर्ने, ढुङ्गा गिटीलाई पुनर्भरण गर्ने। वन एकपटक ठुलो रुख चाहिँ हिमालमा एकपटक काटियो भने 200 वर्ष नभइकन त्यत्रो वनै हुँदैन, त्यहाँ त्यत्रो रुखै हुँदैन। डोल्पातिर हामी चाहिँ धो सालदाङ तिन्जेतिर हेऱ्यौँ भने हामी त्यो देख्छौँ। त्यस कारणले गर्दा चाहिँ हामीले त्यो लेभलको कुराहरू गर्नुपर्छ भनेर तिनवटा कुराहरूलाई चाहिँ अगाडि लिएर आउनु सुरु गरेका थियौँ। त्यसपछि फेरि के भयो त, हामी संविधान सभामा लाग्यौँ, संविधान बनाउनेतिर लाग्यौँ र संविधान बनाउनेतिर लागिसकेपछि फेरि सबै एजेन्डा सरकारको त्यतातिर गयो। संविधान बनायौँ, तहगत सरकार पनि बनायौँ हामीले, दुई पटक त चुनावै गरिसकेका छौँ। दोस्रो कार्यकालमा चाहिँ अब तहगत सरकारहरू हुनुहुन्छ, तर अहिले उहाँहरू अझै यतिखेर पनि उहाँहरू चाहिँ रणभुल्लोमा हुनुहुन्छ। जलवायु परिवर्तन भनेको के, एडप्टेसन भनेको के, मिटिगेसन भनेको के, त्यो जनताको लेभलमा बुझाइको कुरा नै पुगेन। कम्युनिटी बेस्ड एडप्टेसन भनेको के अथवा समुदायमा आधारित अनुकूलन पद्धति भनेको के, हामी कसरी मिलिजुली जाने। राजनीतिले के गर्यो त, स्थानीय तहमा बढी पोलिटिकल एजेन्डा नजाओस् भनेर चाहिँ साबिकमा चाहिँ निर्वाचन आयोगले के गर्यो त भन्दा चाहिँ स्थानीय तहलाई चाहिँ राजनीतिक पदाधिकारीहरू नियुक्ति नगर्ने, त्यहाँबाट चाहिँ राजनीतिक रूपमा चाहिँ त्यहाँ चुनाव नहुने कुराहरू गरेको थियो। पछि संसदले त्यो कुरा काटिदियो, व्यवस्थापिका संसदले त्यो कुरा काटिदियो। अहिले पनि त्यहाँ प्रतिपक्षी दल त छैन। उसलाई डेभलपमेन्ट डेलिभरी तिमीले बढी गर्ने, जनजीवनलाई दैनिकीलाई प्रभाव पार्ने कामहरू तिमीले बढी गर्ने भनेर म्यान्डेट त हामीले अहिले उसलाई बढी त त्यही दिएको छ नि त। तर भइदियो के त, केन्द्रीय राजनीतिको छाया फेरि स्थानीय तहमा पर्यो र उहाँहरू चाहिँ अलिक वितरणमुखी कार्यक्रम, छिटो छिटो गर्ने कार्यक्रम, पूर्वाधार जस्तो कुराहरू, वनजङ्गल मास्ने कुराहरू, नन इन्जिनियरिङ डेभलपमेन्ट भन्नुहोस् न, नन इन्जिनियरिङ डेभलपमेन्टमा उहाँहरू रमाउनु भयो, जसको कारणबाट मानव क्षमता पनि भएन। स्थानीय अर्थतन्त्र र सङ्घीय अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रको बिचमा चाहिँ मिलापहरू, अन्तराबद्धता कम भयो। विश्वको अन्तराबद्धताको कुरा त धेरै परको कुरा भयो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि केही कुरा राख्ने मौका दिनुभएकोले नेपाल टेलिभिजन यहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ हरित अर्थतन्त्रबाट जलवायु परिवर्तनले पार्ने प्रभावलाई कसरी जोगाउन सक्नु पर्थ्यो र हामी के गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।